बाइकमा चाहिँ तेल सकिएको रहेछ। म त्यही भएर चाहिँ तेल हाल्नको लागि देउलतिर जाँदैछु। आजको दिनभरि म के के गर्छु यो भिडियो हेर्नुहोला, रमाइलो हुनेछ आजको यो भिडियो। एकदमै इम्प्टी छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो गाउँको बाटो यस्तै हुन्छ, एकदमै रफ बाटो छ। अनि मेरो साथमा हाम्रो गोविन्द रोकाए हुनुहुन्छ। एकदमै अफरोड छ, निकै नै खराब छ। त्यही भएर हामीलाई चाहिँ गाउँको यात्रा गर्न निकै नै कठिन छ। यो बाटो पनि त्यति राम्रो बनेको छैन। अनि बाइक चाहिँ यो लिकमा हालेर जानुपर्छ। सो गोविन्द ऊ त्यहाँ पुगिसकेको अवस्था छ बैरागी तालमा। अनि बाटोको हालत यस्तो छ गाइज, ल हेर्नुहोस् त, यति खराब छ, यो बाटोमा जानुपर्छ, एकदमै रिस्क छ। यता कोरोनाको पनि रिस्क नै छ है, त्यही भएर मास्क लगाउनुपर्छ। सो फाइनली गाइज, म चाहिँ देउल बजारमा पुगिसकेको छु। यो देउल बजार बारेकोटको देउल बजार हो। अनि यहाँ चाहिँ अहिले फिल्ड खन्ने काम भइरहेको छ। त्यही भएर चाहिँ यो अहिले यो जताततै हिलो हिलो देख्न सकिन्छ। अनि बाटोको हालत पनि निकै नै खराब छ। यहाँको माटो फेरि ती बाइकमा टाँसिन्छ होइन, टायरमा, अनि त्यही भएर पनि एकदमै जोखिम छ। सो अहिले चाहिँ हाम्रो बारेकोट गाउँपालिकामा खास बाइकमा हाल्नको लागि चाहिँ पेट्रोल त्यति उपलब्ध छैन, अलि टाढा जानुपर्छ। यो सायद यो लकडाउनको कारणले गर्दाखेरि पनि होला। अनि हाम्रोमा चाहिँ यहाँ तेल 160 रुपैयाँ प्रति लिटर पेट्रोल पाउँछ। महँगो छ निकै नै। तेलको अभाव छ, तेलको अभाव छ। त्यो 5 लिटर हाल्नु पर्ने थियो।
मोबाइल फेरिहाल्नु।
हजुर, मोबाइल फेर्ने 5 लिटर त होला होइन,
मोबाइल फेरि। अलिकति भन्ने यार, यो कमै भयो जस्तो
सोली छैन। अब चाहिँ हामी बाइकमा तेल हाल्दैछौँ गाइज। तेल हाल्नुको लागि यहाँनिर चाहिँ मेरो प्रिय मान्छे विष्णु राउत हुनुहुन्छ। अनि त्यही हो। र यो चाहिँ फिल्ड निर्माण कार्यको चाहिँ जिम्मा विशेष गरी अहिले उहाँले नै हेरिराख्नु भएको छ। अनि यहाँ चाहिँ त्यस्तो तेलको समस्या पऱ्यो भने उहाँसँग सम्पर्क राख्यो भने तेल पाउँछ। त्यही हो, अलिकति मूल्य महँगो छ। अनि हजुर कति बेला यहीँ हुनुहुन्थ्यो? अहिले आउनुभयो कि?
हिजोबाट
हिजोबाट यहीँ हो। फिल्डको काम सक्यो त अब?
सकिएर इन्जिनियर आएपछि
मूल्याङ्कन
आउने
फाइनल बिल उठाउने होला। यिनी ढुङ्गाहरू के गर्ने हो त? यत्तिकै हुन्छन्? हजुर,
यी ढुङ्गाहरू अब फुटालेर बिक्री गर्ने।
ए, अनि यिनी घुम्तीहरू फेरि बसालिहाल्यो।
घुम्तीहरू फाल्ने।
जान्नुभयो रहेछ।
त्रिशुलीमा
ठिकै छ, ठिकै छ। मैले जनयुद्धकालमा चाहिँ सिक्नु भयो।
जनयुद्धकालमा त्रिशुलीमा
डब्ल्युटी भयो होला भने चाहिँ जाल खेल्ने काम गर्नुहुन्थ्यो। यस्तो गरेर मासु मार्दै गयो खोला खोला, कता पुलिस हेऱ्यो हेऱ्यो, साँझखेरि गएर ट्याङ्कमा हानी फाल्दै।
माथि दशरथपुर गयो, रुपियाँ बचाउन त भयो त माओवादी अनि कुरा न बाँके साले नै माओवादी थियो होला त हो।
के अरे
थिए, तर सिद्धान्तमा थिए, तर त्यो त्यसरी चाहिँ होल टाइमबाट त्यो रूपमा त्यो डब्लुटी भएर गएन नि त, घरै थिए।
तपाईँ उहाँ सेनामा गएर अयोग्य भएर आउनुभयो।
यस्तो हो क्या, पछि लास्टमा के भयो भने अनि यो उसमा सेना समाजन भूत थियो नि, तिनीहरू शान्ति प्रक्रियामा आइसक्यो, तिनीहरू सेना बढी देखाउनु पर्ने थियो नि। हो त्यति बेला चाहिँ दशरथपुर गएर त्यो जङ्गल फाटेर बसेको मान्छे हो क्या यो। अनि त्यहाँबाट फेरि अब त्यो टेन्डेन्सी भएन, अयोग्य भएर आयो यो।
के छ तपाईँ प्रतिक्रिया त्यसमा?
जबसम्म पश्चिमका टोटल लडाइँहरू लड्ने व्यक्ति म यहीँ छु होइन, एक एक थाहा छ भनेपछि तपाईँ त्यस्तो भन्न मिल्छ यार, मान्छेको अपमान गर्न मिल्छ, चरित्र हत्या गर्न मिल्छ यार, तपाईँलाई मानहानि लगाऊ विचार गर्नुहोस् है तपाईँ।
है तपाईँ त्यहाँ
अनि सरबाट फेरि जागिर जाँदा विचार गर्नुहोस् तपाईँ।
दशरथपुरको जङ्गल फाटेर बस्नु भएको तपाईँ त्यो सेना हो।
रणनीति प्रति आक्रमण टोटल लडाइँ लड्नेको मेरो रणप्रति आक्रमणको पिली मात्रै छुट्या।
घरहरू निर्माण भइरहेको अवस्था छ अहिले। उतापट्टि फिल्ड बनेदेखि त्यहाँ फिल्डमा भएको, सरी, मान्छेहरूले चाहिँ अहिले यता यो साइडमा लगभग धेरै घरहरू बनिसकेका छन्। यहाँनिर हाम्रो स्पेसल बारेकोटी चुलोलाई चाहिँ हामी बारेकोटी चुलो भन्छ। माछा खाने भनेर आएको, अब फुस पऱ्यो। माछा खाएको हेर्नु मात्रै पऱ्यो, होइन? साउनीको फोटो पनि खिच्दिउँ। माछा पाइन्न हजुरकोमा? के पाइन्छ त? केही नपाइने मान्छे कसरी साउनी हुन्छन्? देउल फिल्ड चाहिँ यहाँ बन्दैछ जे होस्। यहाँनिर पहिला घरहरू थियो, अब यो सार्वजनिक ठाउँ हो। यहाँबाट पारी देखिने जङ्गल निकै नै सुन्दर छ। अनि बिचबाट चाहिँ यो सडक काटिएको रहेछ। यो सडकले अलिकति जङ्गल चाहिँ विनाश गर्यो होला। यसलाई चाहिँ अझै मिलाएर सडक काट्न पाएको भए यो जङ्गलको शोभा अझै बढ्थ्यो। लालीगुराँस फुलहरू चाहिँ अहिले बारेकोटमा अझै फुलिरहेछ। अनि जाजरकोट सदरमुकामतिर जाने बाटो यही हो। अब यो बाटो अहिले चल्न त चलिरहेछ होइन, त्यति चाहिँ अब स्तर उन्नतिको काम पनि बारेकोट गाउँपालिकाले गरिरहेछ, तर यो बर्खाको समयमा निकै नै गाह्रो हुन्छ। यो पानी अनि त्यसपछि हिलो धुलो बहुत गाह्रो हुन्छ बर्खाको समयमा। फेरि यहाँ देउलको माटो यो टायरमा पुरै टाँसिने टाइपको छ, मैले अगाडि पनि भनेँ तपाईँलाई। एउटा हरियो रुख छ, दामी होइन, मलाई मन पर्यो। अनि यो रुखमा चाहिँ त्यो कराइरहेछ नि किरा, यसको आवाज पनि मलाई मनपर्छ, मलाई सानैदेखि सुन्दै आएर होला। सो साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्तै यस्तै नेपाली गाउँठाउँका भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। Bye bye, tata, take care. नि ल हो, गाँडा खान्छौ? हेलो, नमस्ते, नमस्ते। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम सुरेन्द्र सुमन। यति बेला म चाहिँ बारेकोटको छेडा बजारमा आइपुगेको छु।
र छेडा बजार तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यो चाहिँ बारीकोटको एउटा सुन्दर बजार, सानो चिटिक्कको छेडा बजार। र आजको छेडा बजारको घुमघाम म तपाईँको माझमा देखाउने छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मलाई अलिकति आँखामा यो सूर्य लाग्यो होइन। सो अगाडिको दृश्य है त। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल। यो बजारको र यो पुलको चाहिँ भिडियो मैले योभन्दा अगाडि पनि एउटा बनाइसकेको छु, छेडा भ्लग समथिङ केही टपिकमा। अनि आज पनि फेरि आइपुगिएको छ छेडा बजारमा। अनि छेडा बजारमा हामी एकैछिन हल्का घुमघाम गर्छौँ। अनि त्यो घुमघाम तपाईँले हेर्नुहुनेछ, कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। सो म यो झोलुङ्गे पुलमाथि छु अहिले। अनि हाम्रो पहाडमा चाहिँ प्रायःजसो यो सानोतिनो खोलाहरूमा चाहिँ यसरी झोलुङ्गे पुल लगाउने गरिन्छ। र यो झोलुङ्गे पुलले धेरै चाहिँ अहिले सुविधा भएको छ। योभन्दा धेरै वर्ष पहिला चाहिँ यो पुल नहुँदाखेरि चाहिँ मान्छे खोला तरेर हिँड्नुपर्ने समस्या थियो, किनभने यो बर्सातको समयमा यो खोला धेरै ठुलो हुन्छ अनि धेरै क्षति पनि पुर्याउँछ। अहिले झन् यतापट्टिबाट बाटो खनिएको छ होइन, अनि यो बाटोबाट निस्केको ढुङ्गा माटोहरू सिधै छेडा खोलामा चाहिँ मिसिएको छ। अब यो बर्सात लाग्दैछ, यो बर्सातको समयमा यो खोला चाहिँ पानी धेरै भल जम्मा भएर आयो भने होइन, यो पनि यसले चाहिँ पोछेर लान्छ अनि अर्को ठाउँमा चाहिँ क्षति पुग्न सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। अहिले अब यो पहाडमा सबैतिर हरियाली नै हरियाली छ होइन। बर्खाको सिजन सुरु हुँदैछ अनि निकै नै सुन्दर वातावरण छ, एकदमै शान्तिको महसुस हुन्छ। तपाईँ पनि अहिले अब लकडाउनमा गाउँमा जानुभएको छ भने गाउँमा पक्कै पनि तपाईँ यस्तै दृश्यहरूसँगै रमाइराख्नु भएको होला। ल, अब चाहिँ हामी छेडा बजारमा जान्छौँ। छेडा बजार चाहिँ अब नामको चाहिँ छेडा बजार भयो, तर खास घरहरू चाहिँ थोरै छन् है। दुई चारवटा घरहरू छन्, तर सुन्दर घरहरू छन् यहाँ। अनि यो दुईतिरबाट चाहिँ खोला बग्छ छेडाको। अनि यो खोलाले चाहिँ केही वर्ष अगाडि चाहिँ दुई चारवटा घरहरू पनि भत्काएको थियो। ल, यहाँनिर चाहिँ हाम्रो मोहन श्रेष्ठ सरको घर चाहिँ नयाँ बनेछ। मोहन सरको छोरी हुन् सायद। अनि यहाँनिर टक्क लगाएर गाईहरू चरिराखेको दृश्य छ। सो छेडा बजारको आजको रमाइलो घुमघाम चाहिँ यति नै भएको छ साथीहरू। मेरो साथमा हाम्रो लोकेन्द्र सिंह पनि छ। ऊ चाहिँ एकदम बदमास केटो हो होइन, अनि फोन गरिरहेछ। सो कस्तो लाग्यो तपाईँलाई आजको यो भिडियो?
यस्तै यस्तै नेपाली गाउँठाउँका भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला र यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् है। यदि तपाईँ छेडा बजार अनि कुनै न कुनै रूपमा चाहिँ छेडा बजारसँग कनेक्टेड हुनुहुन्छ, रिलेटेड हुनुहुन्छ भनेपछि सेयर गरिदिनु होला। अनि यहाँनिर हेर्नुहोस् है, जाँदा जाँदै तपाईँलाई देखाउँछु यो टिमुर। टिमुर चाहिँ बारेकोटमा जहाँ पनि पाइने, जहाँनिर पनि पाइने चाहिँ एउटा घरेलु जडीबुटी अथवा चाहिँ मसला के भनौँ होइन, एकदमै बहुउपयोगी, बहुगुणी भन्दा हुन्छ। सो यो चाहिँ बिस्तारै फल लाग्ने क्रममा छ। अनि यो अपडेट अथवा यो जानकारी तपाईँलाई। सो भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि पनि भेटघाट हुनेछ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, bye bye, take care.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
के पाक्दैछ आज? भान्जी, के पाक्दैछ? के केरा पाक्दै?
च्याउ र आलु।
च्याउ र आलु। के भयो?
कसरी पोल्यो नि? बैंक खुल्ने हो? खुल्दैन होला।
यो हालेको यहाँ, यो नक्सा देखाउँछ। यहाँ चाहिँ बनेको यो नक्सा देखाउँछ।
हेलो, नमस्ते, गुड मर्निङ, के छ हाल खबर? आज बारेकोटमा एकदमै व्यापक पानी परिरहेछ बिहानदेखि नै। तपाईँले देख्न सक्नुहुन्छ, सबैतिर कुहिरो छ, पानी परिरहेको छ मेरो ज्याकेटमा पनि। आजको मौसम लाग्छ यो अब बर्खाको सिजन चाहिँ सुरु भइसकेको छ, होइन? बारेकोटमा अब हिलो हिलो छ, चिप्लो चिप्लो छ गाइज। बाटो कस्तो छ म तपाईँलाई देखाउँछु। अब बारेकोटमा बहुत झ्याउ हुन्छ कि पानी पऱ्यो भने फेरि। प्रायः जसो बाढी पहिरोको समस्या चाहिँ बारेकोटमा अलिक बढी हुन्छ यो बर्खाको समयमा। अनि अब अहिले यो कोरोनाको महामारी छ विश्वभरि नै, बारेकोटमा पनि त्यस्तै अवस्था नहोला भन्न सकिन्न, होइन? दिन प्रतिदिन चाहिँ सङ्क्रमण दर निकै नै बढिरहेको छ, होइन? अनि बर्खामा फेरि यो पानी पनि फोहोर हुन्छ, होइन? यो झरीले गर्दाखेरि, पानी दूषित हुँदाखेरि अब त्यो पानीजन्य रोग पनि अब लाग्न सक्ने सम्भावना एकातिर बढी हुन्छ। अनि एकातिर अब अहिलेको महामारी, सो जीवन चाहिँ अलिकति कष्टकर नै हुन्छ बर्खा याममा बारेकोटमा। सो मलाई त्यही भएर पनि यो बर्खा सिजन त्यति मन पर्दैन। आज बिहानबाटै यतातिर चाहिँ पुरै पानी परिरहेको छ। अनि त्यो पनि एकनासले लगातार झिमझिम झिमझिम झिम पानी परिरहेको छ। त्यही भएर बाटो एकदमै चिप्लो बनेको छ क्या। यति बेला म चाहिँ बारेकोटको लिम्सामा छु र म तल एकछिनलाई देउलचौरतर्फ जान लागेको छु। अनि मेरो हातमा यो सानो प्लास्टिकको झोला छ अनि छाता पनि ओढेको छु। छेडा खोलाको किनारमा यो एउटा निजी स्कुल छ। बर्खामा चाहिँ यो छेडा खोला पनि भयङ्कर ठुलो भइरहेको हुन्छ, होइन? अनि साथीहरू, यहाँ हेर्नुहोस् त, यो कस्तो चिप्लो बाटो छ क्या। अब यो चिप्लो बाटोमा अलिकति मात्रै स्लिप भयो भने, होइन, सिधै ढाडको भरमा परिन्छ कि। म धेरै पटक लडेको छु यस्तोमा। यो चाहिँ हाम्रो हस्पिटलको एरिया। हाम्रो टोली कता छ? अहिले अब हस्पिटलमा पनि जोखिम छ, होइन? त्यही भएर हस्पिटलमा अलिकति केयर गर्नुपर्छ। हाम्रो लिम्साको अस्पताल, हाम्रो बारेकोटको अस्पताल भनौँ न। अहिले चाहिँ लगभग धेरै जस्तो बिरामीहरू हुनुहुन्छ। म चाहिँ यता अलिकति यो सरसफाइ शाखा, स्वास्थ्य तथा सरसफाइ शाखामा गएर आएको दाइसँग भेटेर, अनि यता चाहिँ बिरामीको उपचार हुने विभिन्न अब कक्षहरू होला, त्यतातिर नजाम। कताबाट जाने? यताबाट जाने? यता फर्काइसकेछ है यसलाई।
के सामान ल्याउनु भयो?
हजुर।
वा, दुई कट्टा। एक दिनपछि घाम लाग्यो यार बारेकोटमा।
तलबाट ल्याउने भनेर काम गरिरहेको रहेछन् क्या तिनीहरूले।
तल कता तल?
मेरो जेठाको घरदेखि तल्लोपट्टिबाट।
तलबाट
भने अगाडि फोन भयो हो। यो पुरा त्यो महादेवको त्यो पुरा त्यो यो।
5 बजिसकेको समय छ। यति बेला भनौँ न घाम चाहिँ अस्ताइसकेको छ होइन, मान्छेहरू चिउरा किनेर ल्याए जस्तो छ। यो चाहिँ हाम्रो बारेकोट गाउँपालिकाको डिलर। नमस्ते दाइ। यहाँ चाहिँ विभिन्न दैनिक उपभोग्य सामग्रीहरू पाइन्छ, लकडाउनमा पनि उपलब्ध छ। अलिकति महँगो चाहिँ होला। यहाँनिर चाहिँ देउती थान भन्छन्। यो घर चाहिँ हाम्रो केशव रोकाएको घर, ट्याक्सी अरे। अनि यहाँनिर यो देउती बजैको मन्दिर, यो देउती बजैको मन्दिर तपाईँले योभन्दा अगाडिका भिडियोहरूमा पनि देखिराख्नु भएको होला। सायद मैले अलि केही समय अगाडि चाहिँ यो मन्दिरको भिडियो बनाएको थिएँ। अहिले चाहिँ यो मन्दिर राम्रो देखिन्छ होइन। सतीदेवी ब्राह्मणी मन्दिर देउती बजै लिम्सा यो छ गाइज होइन। अनि यसको पछाडि यो पनि छ। यो कसको टाउको हो? यो चाहिँ सतीदेवी ब्राह्मणीको टाउको, श्रीमानको टाउको हो अरे। साथीहरू, यो बाटो जाजरकोट जुम्ला रोड अन्तर्गतको बाटो रहेको छ। अनि यहाँनिर यो साइडमा हेर्नुहोस् है, धारो छ। यो अलिकति त्यति व्यवस्थित गर्न सकेको देखिएन होइन। यसले चाहिँ बर्खाको समय आउँदैछ, बाढी पहिरोलाई सपोर्ट गर्छ होइन। गाइज, यो सिस्नो है, बारेकोटको अर्ग्यानिक सिस्नो। मैले तपाईँलाई धेरै पटक यो सिस्नोको बारेमा भिडियोहरू देखाएको छु। अनि तलपट्टि पनि छ। हाई गाइज, नमस्ते। My name is Surendra Suman. I am from Barekot, Nepal, and actually my English is very poor, but I am trying to speak in English in this vlog. Guys, in my village Barekot, there is many kinds of tourism area, like natural tower, hills, mountains, rivers, waterfalls, and many kinds of tourism destinations and tourism places. And guys, my motive is my Barekot rural municipality is very beautiful, and you must have to visit in this place, and you will be feel very enjoyable and feeling and feel close to nature. So तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। So thanks a lot, bye bye. Hello, नमस्ते साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम सुरेन्द्र सुमन।
यति बेला म बारेकोट गाउँपालिकाको लिम्सामा छु र लिम्सामा अहिले गहुँ जौँ काट्नको लागि एकदमै चटार भइरहेको छ। हुन त हाम्रोमा अलिकति योभन्दा एक महिना अगाडि नै गहुँ काटिसक्नु पर्ने हो, तर यो वर्ष चाहिँ त्यति पानी नपरेर बालीनाली खासै त्यति राम्रो हुन सकेको छैन। यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरू गहुँ काट्दै हुनुहुन्छ। अनि अब यही हो हाम्रो यो हिउँदे बाली चाहिँ मुख्य रूपमा चाहिँ गहुँ अनि जौँ लगाउने गरिन्छ। यही हो हाम्रो चाहिँ। हेर्नुहोस्, गहुँको क्वालिटी खासै राम्रो छैन, तै पनि के गर्ने, खेतीपाती गरिसकेपछि अब यसलाई चाहिँ काट्नु पर्यो, छाँट्नु पर्यो, झार्नु पर्यो होइन, अनि त्यो छ। अनि यहाँनिर चाहिँ हाम्रो बारेकोट गाउँपालिकाको उपाध्यक्षज्यू पनि दिदीबहिनीहरूलाई चाहिँ साथ दिइराख्नु भएको छ। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो बारेकोटमा गहुँ चाहिँ यो खास अलि सानो जस्तो लाग्यो मलाई, योभन्दा पहिला अलिकति ठुलो ठुलो हुन्थ्यो। यो खास किन सानो रहेछ, यो कारण के होला, कसलाई थाहा छ?
यो सानो हुन कारण हिउँभरि खडेरी पर्यो।
हजुर। हजुर।
खडेरीको कारण मान्छे मल भन्छन्, मल पनि चाहिँदो रहेछ, मल सँगसँगै पानी पनि चाहिँदो रहेछ।
हजुर।
त्यस कारणले यो धरतीबाट ठाडो उठेको छैन, हामी धरतीबाट ठाडो उठ्ने काम गरेको छैन यो गाउँले।
अनि अब हजुर त अब बारेकोट गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले यो खेतबारीको काम पनि आउँदो रहेछ हजुरलाई।
यो त पुर्ख्यौली अरू जति पद प्रतिष्ठा भन्ने कुरा त अस्थायी रूपले हुन्छ क्यारे।
हजुर।
यो त हाम्रो गर्ने काम कृषि प्रधान देश भन्ने आनै छ। हाम्रो यो सादा जीवन उच्च विचार गरेको हुनाले सबै मलाई त कृषि काम पनि आउँछ।
हजुर।
सबै आउँछ। यो सधैँ गरिरहेको काम हो।
प्रायः जस्तो अब हजुर यो मैले देखिरहेको हुन्छु खेतबारीको काम अनि अरू अरू काम, घरायसी काम पनि एकदमै प्रायः जसो गरिराख्नु भएको हुन्छ। अब अहिले एउटा उपाध्यक्ष हुँदै गर्दाखेरि पनि काम नगरे पनि हुन्थ्यो, त्यही पनि गरिराख्नु भएको छ। किन गरौँ गरौँ जस्तो लाग्छ खास?
यो मेरो विचारै त्यही लाग्छ, जो महिला भएको कारणले हो कि खै, सादा जीवन उच्च विचार मेरो त यही हो, यही हो।
हजुर।
कस्तो गरौँ गरौँ रोपाइ गर्ने ठाउँमा पनि जाने लाग्छ।
हजुर।
त्यसपछि खेतबारीमा पनि जाने लाग्छ। यो जति छ त्यति साग सब्जी जति छ जहाँ छ भ्याएसम्म, तर भ्याउँदैन।
हजुर।
यो हाम्रो बिजी भएका कारणले भ्याइँदैन। भ्याएसम्म जहाँ पनि जाने लाग्ने।
हजुर।
त्यो काम पनि गर्ने लाग्ने, मेरो विचारै यही छ।
हजुर। अब अहिले हामी एउटा अनौपचारिक जस्तै कुराकानी भयो। अनि हजुर अलिकति गाउँको एउटा, बारेकोटकै एउटा नेतृत्व तहमा हुनुहुन्छ। बारेकोटी दिदीबहिनीका समस्याहरू पनि हजुरले चाहिँ बुझ्नु भएको छ। बारेकोटमा खास गरी महिला दिदीबहिनीहरूले भोग्नु परेका समस्याहरू के के छन्, ती समस्याहरू समाधानका लागि एउटा व्यक्तिगत रूपमा हजुरले के के गर्न सम्भव हुन्छ, गाउँपालिकामा चाहिँ के के पहल भइरहेछन्, केही कुरा गर्न मिल्छ भने भन्नुहोला।
बारेकोटकी दिदीबहिनीहरूका समस्याहरू समाधान पुरै पूर्ण रूपले नभए पनि केही जस्तै अब सुत्केरी हुँदाका समस्या, जटिलता, कति टाढा वडा भयो र नभई वडा भयो, वडाबाट पनि विकट बस्ती भयो।
हजुर। हजुर।
विकट बस्तीबाट व्यथा लागिसकेपछि महिलालाई स्वास्थ्य संस्थामा ल्याउँदाखेरिका समस्या, तिनी विभिन्न किसिमका समस्याहरू हुन्छन्।
हजुर।
त्यसको लागि अब हामीले गर्न सकिने सहयोग अब केही गरिराखेका छौँ।
हजुर।
सुत्केरी महिलालाई
हजुर।
उपाध्यक्ष कार्यक्रमको प्याकेज एउटा वितरण गरिएको छ।
हजुर।
सबै गरी 4800 पैसा पनि दिएको छ।
हजुर।
स्वास्थ्यबाट, हाम्रो गाउँपालिकाबाट गर्ने सहयोग गरिराखेका छौँ। अझै पनि महिला दिदीबहिनीको लागि मरिमेटी गर्ने मेरो विचार छ।
हजुर।
कालोले रमाइलो भयो, काफल पाक्नैले।
हजुर।
रङ्गी मन बिरङ्गी हुन्छ, जल्का लाग्नैले पनि काप्ला रुख बसेको, न्याउला बासेका, काफल पाकेको, गहुँबारी त्यहाँ लगाइ गहुँबारी पाक्या।
अहिलेको सिजन पनि खास अब काफल पाक्ने सिजन हो, यो वर्ष काफल खासै भएनन्।
खै अब काफल कतिका छन्, त्यति बुनतिर पनि जान आज पनि समय हुँदैन क्यारे।
हजुर।
समय त हो, समय हो, अलिअलि हुनु नि खाएको।
खासै छैन।
एक दिन जाउँला है दिदीबहिनी सबै मिलेर।
एक दिन।
रुखो चढ्न सक्ने।
रुखो चढ।
अर्ध रुखो जाउँला, अर्ध फालौँला, अर्ध टिपौँला, अर्ध खाउँला क्या।
को हो? युनिक बाबु। साथीहरू, मैले आज तपाईँलाई यो भिडियोमा हल्का अलिकति अनौपचारिक रूपमा चाहिँ कुराकानी गरेँ। हाम्रो बारेकोट गाउँपालिकाको उपाध्यक्षज्यू यति बेला ठ्याक्कै बारीमा भेटिनु भयो, अनि त्यसपछि मैले कुराकानी गरेँ। साथमा चाहिँ हाम्रो लिम्साको दिदीबहिनीहरू पनि हुनुहुन्छ। यो गहुँ काट्ने काम गरिराख्नु भएको छ, बच्चादेखि सबै यो खेतबारीमा हुनुहुन्छ। अब अहिले हाम्रो बारेकोटमा चाहिँ परम्परागत रूपमा यसरी खेतीपाती गर्ने प्रचलन छ होइन। यहाँ चाहिँ कृषिका आधुनिक त्यस्तो औजारहरू छैन, आधुनिक प्रविधिहरू, आधुनिक विधिहरू त्यस्तो कुनै पनि छैन। जे जस्तो छ पहिलेदेखि चलिआएको एउटा हाम्रै पुरानो पुर्खादेखि नै जुन हिसाबले चाहिँ खेतीपाती गर्दै आइएको छ, त्यसलाई चाहिँ खासै त्यति सुधार गर्न सकिएको छैन। सुधार गर्नका लागि अब सम्बन्धित निकायहरूले अलिकति पहल गर्न सकेको भए चाहिँ केही हुन्थ्यो कि। खैर, अब आगामी दिनहरूमा चाहिँ हामीले यस्तो आशा गर्न सक्छौँ। र यहाँनिर चाहिँ म छु, यो हाम्रो काली भाइको घर हो। अनि काली भाइको घरको अगाडिपट्टिको जग्गामा छु म लिम्सामा। त्यही हो, यहाँबाट चाहिँ कुशेपाटनको सुन्दर दृश्यहरू निहाल्न सकिन्छ। मैले धेरै पटक तपाईँलाई देखाउने गरेको छु, बट क्यामेराले चाहिँ, मोबाइलको क्यामेराले चाहिँ भ्याउन्न होइन। म तपाईँलाई चाहिँ अर्को सट हाल्नेछु। विभिन्न बस्तीहरू देखिन्छन्। सो आनन्दकै छ यहाँ पनि, सबैतिर देखिने होइन। अनि हाम्रो यो काली भाइको यहाँ नजिकै चाहिँ बगैँचा छ, सुन्तलाको बगैँचा छ। यो सुन्तलाको बगैँचा चाहिँ अब भर्खरै फुल हाल्न लागेका छन् सुन्तलाका बिरुवाहरूले। सिजनमा चाहिँ पाक्नेछ। अनि माथिको गाउँ चाहिँ तोलखानाको गाउँ।
जग्गा नेट बाटो भयो है।
भिडियो खिच्छु भाउजू।
बड्डीको।
बुढा मान्छे अब कहिलेसम्म बाँच्नुहुन्छ?
यो हामी एउटै खाइयो।
नलगाड नदी हो साथीहरू, यो बारेकोट गाउँपालिकाको अत्यन्तै सुन्दर नदी हो यो। हेर्नुहोस् है, दामी पनि ल हो। गाँडा खान्छौ?
यी खुर्पानी टिपेर ल्याउने केटीलाई मौरीले चिल्ला जस्तो छ।
रुपियाँ दिनु न।
दुईटाको दोस्ती फेरि बहुत जम्या छ आजकल।
कोरोनाको कारणले ऊ भएन, किन आउन पाउन, कोरोना पोजिटिभ देखिन्छ।
कहाँबाट आउनुभयो हजुरहरू? ए।
मिलो त।
के गर्ने हो कि?
सबै नि त कर्मचारी शनिबार भए हुन्छ।
एउटा शनिबार नआउने तिमी हौ।
यता ल्याउनु, यता त माथि। हजुरले सबै नै घर पठाउनु भएको छ नि। उहाँहरूले पठाउनु भयो होइन जाने।
पछाडि हुनुहुन्छ। कहाँ जान लाग्नुभयो हजुर? ए, कहाँबाट आउनुभयो अहिले? कहाँबाट आउनुभयो हजुर?
अहिले सरुबाट।
सरुबाट। माइत हो कि घर? माइत।
उतै नेपालको औषधि गर्न गएको थिएँ।
ए।
आजकल त मान्छे धेरै हुन्छन् क्या हुन त। एक एकवटा समोसा र चिया खुवाउँला। राम्रो भएन? ल, बिक्री गरे राम्रो भएन त। पोला यसरी बिक्री गर्ने गरे पनि हो नि हामी। तेल पार्या पनि गर्नु पर्यो।
भिडियो खिची खिची एक
चोख्याट्टो मार्ने होला। रेकर्डिङ गरिरह होला। के समस्या तपाईँलाई? ओहो, के के गर्नु ला आउने यिनीहरू? हँ? फेरि भन त, भन न भन। मास्क लाउनु जान्दिनँ के म? हो।
त्यो उहिले आवासले दुई ठाउँ मात्रै बिगार्नाले आवासको चाहिँ लाग्ने त्यो कम्पनी भाग्दैन पनि डर लागिरहेको हुन्छ। दुई दिन मात्रै निकाल्न पाइन्छ नि। अब तिसरी मात्रै
नास्ता खाने टाइम हो हाम्रो अहिले। पानी परिरहेछ। के गरिरहेछस्? के गरिरहेछस् तैँले? के पाक्यो के नास्ता? पूजा, नास्ता के पाक्यो? ल हेर, कसलाई थाहा हुन्छ फेरि, तिमीलाई थाहा नभए। साग यहाँनिर। अब सागमा के हुन्छ दिनु है।
सक्को सक्को समात्दा डर लाग्छ।
अब चाहिँ चटपटे रेडी हुन लाग्छ गाइज होइन। अनि चटपटेमा हाल्ने दामी हेर्नु, खुर्सानी कुट्दैछन्। चाउचाउ। चाउचाउ बनाउनु नि त, चाउचाउ खाइदिउँ न। चटपटे हो र? हो। आज बारीकोटमा पानी परिरहेछ। यो बर्खाको सिजन सुरु भइसक्यो। अब जताततै पानी, बाढी पहिरोको डर त्रास चाहिँ यो अब पहाडको गाउँघरमा चाहिँ त्यति नै हुने गर्छ होइन। फेरि हाम्रो ठाउँमा चाहिँ अलिक बढी बाढी पहिरोको डर छ।
3 लाखको तेल गरिरहेको छ, खर्च भइरहेको छ। दुई दिन
अहिले पनि घन्टा फेरि त्यस्तै त होला पऱ्यो।